Trekking Agency Association of Nepal टानले पदमार्ग मर्मत तथा ट्रस ब्रिज निर्माण कार्य सम्पन्न गरेपछि रसुवा जिल्लाको पर्यटकीय क्षेत्र लाङटाङ पूर्ण रूपले सञ्चालनमा आएको छ। टानले जम्मा 1 करोड़ 27 लाख रुपियाँ बराबरको सो परियोजना महिना दिन अघि सम्पन्न गरेको थियो। टानलाई जर्मन अल्पाइन क्लब डीएभीले 1 लाख युरो सहयोग गरेको थियो। भूकम्प पछिको पुनर्निर्माणका लागि Restoration of Trekking and Transportation Trail in Langtang Valley नाम दिएको उक्त परियोजनाका लागि डीएभी, टान र स्थानीय साझेदारी संस्था Langtang Management and Reconstruction Committee LMRC बीच अप्रेल 2016मा त्रिपक्षीय सम्झौता भएको थियो।
लाङटाङको रुट छ, त्यो रुटहरूमा चाहिँ 5वटा फरक फरक सेक्सनहरूमा जहाँ जहाँ चाहिँ बाटोहरू अवरुद्ध छ, जहाँ जहाँ चाहिँ तपाईँको चाहिँ नि भूकम्पले गर्दाखेरि डाँडोहरू खसेर चाहिँ पहिरो खसेर चाहिँ त्यो अवरुद्ध भएको छ, त्यो चिजलाई चाहिँ हामीले पुनर्निर्माण गर्ने कामहरू पूर्ण रूपमा हामीले सकायौँ र बीचमा चाहिँ त्यो पुल चाहिँ नभइकन चाहिँ त्यो बाटो चाहिँ नि पूर्ण नहुने भए हुनाले हामीले त्यहाँ चाहिँ पुल पनि बनाएका छौँ।
साढे एक वर्ष लगाएर निर्माण गरिएको लाङटाङ क्षेत्रमा अवस्थित शेर्पा गाउँदेखि घोडा तबेलासम्मको भागमा पदमार्ग मर्मत, चौडा गर्ने, सिँढी निर्माण गर्ने तथा पहिरोमा ग्याबिन राख्ने तथा स्ल्याब राख्ने काम सम्पन्न गरिएको छ। यससँगै नेपालस्थित जर्मन राजदूतावासले लाङटाङ क्षेत्रलाई रेड एरियाबाट पनि हटाएको छ। 2072 वैशाख 12 गते आएको भूकम्पपछि लाङटाङ क्षेत्र पदयात्रा गर्न जोखिमपूर्ण रहेको भन्दै दूतावासले आफ्ना नागरिकलाई त्यस क्षेत्रमा नजान परिपत्र जारी गरेको थियो।